तेल ल्याउँ त दाजु।
तेल ल्याउ ल्याउ हो त्यहाँ।
यहाँ छ यहाँ।
अग्लो भयो। तल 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 अलि तल।
बारुला सामा भमा खाएको हुनाले हामी किराँतीहरू।
नछुट्याए त बिग्रिन्छ।
यसमा अलिकता
पुग्दैन पुग्दैन, पाँचवटा मात्रै भयो।
1 2 3 4 5।
मैमा राखिदिनु पर्ला है, स्ट्यान्डमा के खड्याएर राखिदियो, आफू चाहिँ पर भाग्यो। सानो सानो देखेको थियो, टन्नै पो हुँदैछ त। गोला भन्दा तल छ त आगो त, गोला माथि छ।
दुर्गाम्पालाई धेरै चिल्यो, मलाई पनि कति 11वटा चिल्यो त।
11वटाले। ओ आप्पा,
ल।
त्यति सुपले पुग्छ त?
पुग्छ।
कसको बाँस हो यो? मार्छ है भोलि अरे।
मेरो अवस्था
ए तपाईँको? ए गर्दैन, यतै हुन ढुक्कै। सामा भनेर थाहा भयो।
चलाउँदैछ उसको खुट्टाहरू।
आमामामा, अब के हाम्रो यो सफल भएको हो कि अब अझै डढाउनुपर्छ यसलाई?
अब
बिस्तारै बिस्तारै। अरिङ्गालले ज्यान गयो भने त बर्बाद हुन्छ त यार। अर्काको नोक्सान गर्नु भएन, आफ्नो फाइदाको लागि भनेर अर्काको नोक्सान त गर्नु भएन।
खाएगा किरा।
किरा नै खाएगा। ल गाइजहरू, अब खानु लाग्यो है तै ढिँडो र टक्क अरिङ्गालको गोलो। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel है। सबैजनालाई सम्झेको छु, हृदयदेखि नै सम्झना छ धेरै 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 सबैजनालाई। र जो जति नयाँ हुनुहुन्छ तपाईँलाई धेरै सम्झना छ र तपाईँले चाहिँ नबिर्सी त्यो रातोबाट टक्क दबाएर जानु होला है त, सब्सक्राइब गरेर गइदिनु होला, म आभारी हुनेछु। भन्छ अहिले म अचानक राति किन आएँ त तपाईँलाई भिडियो देखाउनलाई भन्दाखेरि आज चाहिँ हामी अरिङ्गाल हन्टिङमा जाँदैछौँ। अरिङ्गालको चाहिँ हामी शिकार गर्न जाँदैछौँ। परबाट दाजुहरू आउनुहुँदैछ, जो मेन काट्नु सक्ने हाम्रो दाजु प्रेमसुन्दर राई र मुगाधन राई हुनुहुन्छ, उहाँहरू र उहाँको छोराहरू पनि भतिजाहरू पनि छ, उहाँहरू आउनुहुँदैछ। त्यही भएर अब हामी अरिङ्गाल हन्टिङमा जाँदैछौँ है त। हेरिदिनु होला कस्तो हुन्छ के हुन्छ रातिको। तर मेरो बाइकको पेट्रोल निकालेर हामी जानेछौँ, हेर्दै गर्नु होला है त। म पर आउँदैछ उहाँहरू पनि, म देखाउनेछु तपाईँहरूलाई। ओके बाई। ल अब चाहिँ म लागेँ है त, पक्का लागेँ अब चाहिँ। के ए हस्, हेर्छु विचार गर्छु नि म। काँटो पनि रहेछ, झुम्मा बोकेर पनि रहेछ। हो दाजु, को को हौ? दुईजना मात्रै?
हो, किरण र दुर्गाम्पा गइसक्यो।
को बोला छैन।
जल्छ कि त फेरि विचार गर्नु
चल्छ
खै ल्याउँछ।
यो। ल हामी यहाँ दाजुहरूसँग भेट भइसकेको छ है त, यहाँदेखि हामी जान्छौँ।
जल जस्तो लाग्यो नि त, मेरो पनि जलेन।
जल्छ जल्छ।
जल्छ
यो तल तल ट्राई गर्नु। हाम्रो अब यहाँदेखि चाहिँ यात्रा हुनेछ त, विशेष दाजुहरूसँग रावणीको खाना नि त। त्यो होइन, यो त पक्का सुती हो नि, नाइलन होइन, नाइलन त चट्टै चल्दैन नि।
जल्छ।
को को आउँदैछ अब?
ऊ अन्धा मामा
ऊ अरिङ्गाल त हो
त्यो जाठाउनुलाई तल गएन।
छोराहरू उनीहरू जानु भन्दाखेरि कता सिर्से
चाहिँ के जान्छ त्यो जाँठाहरू पढ्नु छोडी छोडी।
खालि कुदिन्छ केटाहरू है। ल हामी जान्छौँ है त। ल हामी हिँड्यौँ है त दाजुहरूसँग, आउनुहोस् है।
ल ल।
हाम्रो तेम्पा दाजु, प्रेमचन्द्र दाजु चाहिँ जाँदैछु। तल चाहिँ अझै दुई भाइ अघि पुगिसकेको,
ए उनीहरू म यता आउँदाखेरि झरेको।
अनि छ चाहिँ कहाँ अरे खास
उयो दिलमा हौ।
सिलाइ चाहिँ नखाममै गाँठे कता हो बाटो।
उयो।
आज चिल छ कि के हो? चिल्दैन होला नि।
जाठाले चिल्छ त
ऊ त्यो हो क्या?
के
ए हो, हानिसक्यो त नि, हानिसक्यो त।
फेरि बत्ती सत्ती के बाल्नु हुँदैन होला होइन? अँधेरोमा क्यामेरा के खिचाइरहेको नि?
होइन, त्यो क्यामेरा त एक ठाउँमा राखेर गर्दा भइहाल्छ नि। आगोलाई त धुने निमन्त्रण पर्छ होइन।
क्यामेरा त म स्ट्यान्ड बाईमा राखिदिनु पर्ला है। स्ट्यान्डमा के ठड्याएर राखिदियो, आफू चाहिँ पर भाग्यो।
राख्यो। सिलानी यही हाल,
हजुर
यही हाल सिलानी,
यहाँ चाहिँ हो गोला
यही हाल, यही हाल।
खोइ त
यो चाहिँ कुन हो दाइ?
है,
यही हो।
कहाँनिर गोला देखिँदैन त। ए उहाँ रहेछ है।
पुरै पात काटेको छ त,
सामा कि के थियो यो त हाम्रो अघि दर दाजुभाइ आइसकेको रहेछ।
मरेको नि ए
हेर्नुहोस् यति बाख्ने पुग्छ र,
ऊ यसैले भ्याउँछ, हामीले चाहिएको छैन।
तर निकै हाइटमा छ त। ओहो
त्यो हेर न, अब कहाँबाट चढेर त्यो उयो बाँस गर्ने यो बाँसले झर्छ पो।
बाँस चाहिँ चिरेलाई पाउँदैन
हाम्रो गोला चाहिँ त्यही देख्न सक्नुहुनेछ नि यहाँ चाहिँ
होइन, पाँच डालो जत्रो छैन।
5 पाँच डालो जत्रो त्यत्रो त छैन।
कहाँ छ त्यत्रो छैन।
कसैले त त्यस्तो हेरेर पुरै मरिरहेको छ।
त्यहाँ अरिङ्गाल पनि सामानै जस्तो छ यो चाहिँ
सामान माथि पात मात्रै काटेको छ, 100%
100% सामा हो नि। कहाँ कमिलाको गोला चाहिँ नहोस् है यहाँ चाहिँ,
हो, भोलि पारे पानी आउँदाखेरि थाहा पाएन र चिऱ्यो भने फेरि
भरे बर्र र कमिला झऱ्यो भने त बर्बाद हुन्छ त यहाँ चाहिँ।
त्यो बेला त म कहाँ मान्छे यहाँ बसेर।
एउटा
कहाँ जानु छ अरे?
हजुर
दिक्तेल जानु छ होइन?
यो के काम आएको के काम नछुटाउने
यो यहाँ उता सल्काउने यो त कोठाले
यहाँ हन्टिङ गरेर दिक्तेल जानु छ हाम्रो भतिजलाई। अनि यहाँ चाहिँ
सँग भाइ सल्काउँछ। ठ्याक्क उ त्यो हाँगामा अल्काउनु पर्छ है, ठ्याक्क स्वात्त उता लाग्यो।
त्यो अहिले पनि बाँध्नु पर्छ हो नि, बाँध भरे पुल्ठो झर्छ हो कि बा।
त्यो वायर तार मैले झार्ने भने त भोलि त ठुलो हुनुपर्छ यो, अनि अब हात टिप्नु हुन्छ।
तेल छ कति छ?
तेल त यो थोरैमा पुगिगयो नि त्यसले त।
तेल त मेन यो सल्केपछि सकिगयो नि होइन?
थाङ्ना चाहिँ गतिलो छ है के, यसले भ्याउँछ जस्तो लाग्यो नि त हौ।
कसको बाँस हो यो? मार्छ है भोलि यहाँ।
मेरो बाँस त
ए तपाईँको? ए गर्दैन, यतै हुन ढुक्कै छ।
एउटा ऊ तल काटेर ल्याउनु यो अल्को यो चाहिँ तलबाट
अलि चाहिन्थेन, म ल्याउँथेँ नि यहाँ चाहिँ।
अलिकति चाहिन्छ भने
सामा रहेछ यो।
सामा
सामा
कसरी थाहा हुन्छ सामा नसामा यो चाहिँ?
कालो र रातो हुन्छ।
ऊ यसको यो उसको
रातो त यसरी लाउँदै लाउँदैन है, रातो त पुरै झ्याप्पमा लाउने हो।
ए हो, ए यो खुल्ला भएको है।
त्यो पात त्यो उयो सामाले काटेको।
सामा काटेको
सामाले काटेको
ओहो त्यो सबै त्यो
हो
मरेको भए
हो, काटेको
टुप्पाको?
सामाले काट्छ,
हो।
त्यो काटेको सबै त्यो
ए है, ओहो त्यसो भयो, त्यसो चिनिँदो रहेछ सामा है।
सामाले काट्छ पात।
अनि
यसले चाहिँ खुल्ला पार्दो रहेछ नि।
यसले पुरै खुला पार्छ,
यसले त
ए अरिङ्गालले चाहिँ भित्र लाउँछ हो।
भित्र पुरै देखिँदैन।
यस्तो उसले नदिने।
ए ल ठिक छ।
अरिङ्गाले चाहिँ रातो भएकोले चाहिँ झ्याप्पै बनाउँछ क्या।
ए धम बन्दैछ पुल्ठो हाम्रो, यता चुवा केलाउँदैछ धमाधम। आज सामाको
कहाँ मलाई अस्ति बोलाउनु थियो, म थाहा छैन खास अरू काममा आएको थिएँ, त्यहाँ जाऊँ भनेर आएको।
दह्रो हन्टिङ हुँदैछ।
आज अल्छी लाग्छ काम गर्नु,
हो मेरो प्राची कहाँ गएको थाहा छ? काठमाडौँ भनेर मान्छे के लिनु गएको थियो?
काठमाडौँ गएको, घुम्नु गएको नि।
घुम्नु
सल्लाहले गएको कि
के त्यसो घुम्नु त के जान्थ्यो?
अनि बा आमाहरूसँग सल्लाह गरेर गएको कि त्यत्तिकै?
सल्लाह त गरेको छ गर्नु त,
ए सल्लाहले गएको छ नि तपाईँ त गयो त।
एउटा पुग्यो होला
घुम्नुको लागि मात्रै त के जान्थ्यो? ओमे
ओमराजहरूसँग गएको हो बाइकमा? ए ओमराज त अनि उहाँ पुरा भाषण दिँदै थियो त उहाँ नि काठमाडौँमा।
कहाँ कस्तो भएको?
त्यो रिङ्गालुङ्छाको चाहिँ वंशको चाहिँ ऊ गर्दैछ नि त उहाँहरूको।
ए ए अँ त्यो वंशावलीहरू सबै गरेर
अँ अँ
ए त्यसको लागि गएको
रहेछ
म त के थाहा।
तरिका रहेछ है, बनाउने तरिका चाहिँ यो रहेछ।
हो त्योमा चाहिँ त्यो पुटो अलिक सानो भयो क्या।
बल्ल थाहा भयो। अलिक पुल्ठो
जानु पो तेल चाहिँ मजाले उलाउनु पर्यो झ्याप्पै।
बल्ने बित्तिकै ठाडो पारिहाल्नु पऱ्यो होइन, नत्र त फेरि अनि थाहा नभए फेरि बर्बाद बनाइहाल्छ नि फेरि।
हरेर लानुपर्छ।
भेट्दा भेट्दैन घाँसले निकै अग्लो पो छ त हौ घाँस।
भुइँदेखि कि कहाँ चढ्नुपर्छ?
भुइँदेखि नै उहीदेखि हामीले ठिक राख्यौँ यो।
आमै भुइँदेखि
हौ मार्गेले
बिस्तारो लानु सोसियोस्।
पेट्रोल सुस्दैछ सर।
मलाई पनि दुर्गाम्पालाई धेरै चिल्यो, मलाई पनि कति 11वटा चिलेको।
11वटाले? राम राम राम,
दुर्गाम्पा त धेरै चिल्यो, कान्छाको चाहिँ ऊ कर्जा हरायो नि त।
तपाईँलाई 11वटाले? राम राम राम, धन्ना गाँठे के भएन हट।
त्यो सानो चाहिँ किन भनेको?
माथिबाट बनाउनु त केही पनि सक्दैन नि त।
तर्काउनु भरे उठाउँदै चलाउनु पर्छ नि।
आइडिया पनि के के जानेको त हेर, खाने मुखलाई जुङ्गाले छेक्छ त गाँठे।
यो अरिङ्गाल बारुला सामा भमा खाएको हुनाले हामी किराँती किरुवा भनेको अरे क्या छेत्री भाइ।
अनि मैले जस्तै क्यामेरा अब यहाँ राखेँ भने होइन, उता फोकस गरेर अनि हामी उता भाग्छौँ, भरे क्यामेरा लिन आउनु सकिन्छ
सकिन्छ नि, भरे त माउ सबै मरिहाल्छ नि।
हो। त्यसो भए म क्यामेरा तयार पार्छु है त। ठडाउँदैछ है त अब कुल्ठो
बाल्दिनु बाल्दिनु ल।
बालिदिनु।
माथि आएको।
ओहो पख्नु पख्नु है, मलाई बरात पार्छ क्या त्यो। ल माथि ल है, सल्के सल्के अब हर। अरे पेट्रोलै भेट, पेट्रोल होइन कि सल्किँदैन त।
अझ तल चाहिँ हाँगाबाट उतातिर फ्याँकिदिनु।
ओहो म चाहिँ मार्दै।
अलिक उभो यता यता हौ, त्यो सिधा उकालो उभो उठाउ।
ल है, काट्दैछ काट्दैछ गाँठे मार्छ,
उठाउ न, उठाउ, उभो उता घुसाएर।
आयो होला है गाँठे, मार्छ गाँठे। अलिक अग्लो भयो।
अर्को अर्को हो त हो त हो त हो त
त ए तल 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 तल, अलि तल
उभै काटे हौ, उभो तान यता
अलि तल अलि तल, अझ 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 तल, थोरै तल, अझै पनि भएन
उँधोपट्टि धेरैको आगो
होइन, तल माथि गयो आगो होइन, त्यो त भएन हौ।
यता मुनि हुनुपर्ने आगो अघि ठिक थियो नि। हो हो, त्यति हुनु पऱ्यो।
ओल्लोपट्टि पनि हुनुपर्ने होइन र? ए बत्ती नबाल बत्ती,
बत्ती मार्ने
गोला त होइन डढेको छैन यार, उतापट्टि गइरहेछ त,
आगो उतापट्टिको अझै
यतापट्टि चाहिँ तान्नुपर्ने, त्यहाँ तलदेखि माथि देखिँदैन हो।
तल देख्दैन नि त्यो अँध्यारोले।
ए
ल ल हो त्यति आएर हेर।
गोलामा परेको छैन त्यो,
गोला आगो चाहिँ पसेको छैन।
गोलामा आएको छ कि छैन, म त्यही छ कि परिरहेको छु त्यहाँ।
छैन।
ल ठिक छ, अहिले ठिक छ है, अहिले ठिक छ, नहलाउनु है, ठिक्क छ अहिले, एकदम करेक्ट छ अहिले चाहिँ करेक्ट। नहलाउनु नहलाउनु नहलाउनु, ठिक्क छ अहिले चाहिँ।
आगो उँधोपट्टिको
अलि तल, अलि तल झार्नु, अलि तल तल, थोरै तल, अझै तल थोरै। होइन भुन भुन भान भान केही पनि गर्दैन त
यो उँधोपट्टि दुलो हेरेर क्या, उँधोबाट आगो गयो नि त पहिला, न त गुन्नु गर्छ त।
हो।
ल ल उँभो उँभो ताल।
यतिको अझै डढाउनु पर्छ यसलाई।
अब त्यतिमा गइहाल गाँसो
खोइ गोलाभन्दा तल छ त आगो त, गोला माथि छ। ल त्यो चाहिँ सामा भनेर थाहा भयो।
चलाउँदैछ उसको खुट्टाहरू।
आमामामामा, यसले चिलेन ज्वरो आउँछ भने यही होइन
अँ
हो, पखेर झऱ्यो कि यसो?
होइन, यहीँ पस्ने यहीँ छ नि।
ए ल यसो बच्चा
यही सामा काटेको चिलेको नि हुँदै मरेको भन्छ।
अँ यस्तो हिँड्छ नि यो, उसको टाउको चिसेपछि मात्रै मर्ने हो यो।
आमा हिँड्दैछ त, एट डर मर्दो भयो त है।
ए अँ यो
अब के हाम्रो यो सफल भएको हो कि अब अझै डढाउनुपर्छ यसलाई?
अब के आज माथि बसेर कसरी झार्ने हो कि त्यसो घुसी झार्ने कि?
आज पखेर झार्नु कसरी झार्ने मलाई घोच्यो त हुँदैन।
अब को पस्ने लो अलि ऊ त्यहाँनिर गिरिदिने हो तल पाटा।
एक दिन धेरै टाइम लाग्छ त।
अनि त्यो टुप्पामा पस्नु सकिँदैन है,
खुकुरी सानो बोक्ने त्यो छ रुख
सानो छ है। भात फेरि कुहिरो आयो गाँठे, हेत्तेरी।
सानो छ, मिलिहाल्छ।
खै त काटेको यता अड्यो अनि ठ्याक्कै
दाजु चाहिँ पस्नु लागेको छ है त। काटेर बङ्गै तल धान त भएन, धान त जान्छ त, मार्छ। त्यो टाङ्गो जस्तो बनाएर बरु हामी यता उँभो तान्थ्यौँ। बिस्तारै है दाजु।
ल भएको है म कुनापट्टि बस्नु उँभो।
लिङ्गो ढले जरे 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 राम्रो सानो पलेन त। अब त्यहाँ पो आउने भयो यार।
होइन माथि क्या त्यो त गाह्रो गाह्रो रात परिहाल्छ तिनीहरूले। होइन
कसको हो यो?
जन्तरेको होला।
मार्छ त हौ।
यो माथिबाट काटेर माथि चाहिँ के होला कि
अलिक तलै भयो कि दाजु गाँठे जन्तरले मार्छ त भोलि। हजुर झार्नु चाहिँ झारियो है त।
बोतल कहाँ छ अलिकति?
यस्तो धान पो गाँठे गम्मै किचे गाँठे बर्बाद पाऱ्यो।
ओहो कता यता
बिस्तारै बिस्तारै अरिङ्गालले ज्यान गयो भने त बर्बाद हुन्छ त यार। ल झार्छ झाऱ्यो गाँठे, चिल छ कि कता टेन्सन हुँदै कुद्दैछु म।
त्यो दादा एकदम
यो त खानु पर्छ।
यो हाल्ने उसको काम भयो, मैले हालेको होइन।
खोइ कस्तो छ,
यो होइन त पखाइने त भोलि मारिहाल्छ नि अर्को फेरि।
मार्छ है गाँठे त।
सबैले भने च्याल्ने च्याल्ने यो त यहीँ छ
ए सबै त्यहाँ झरेको।
उता उता तेल ल्याउँ त दादा,
आमा
ल्याउ ल्याउ हो त्यहाँ
यहाँ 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 छ, यहाँ
हो त्यो कहाँ
ओहो ल चिज देखेँ चिज।
है त, जानु त
मामाहरू पुरा आउने रहेछ।
ओहो चिल छ है, चिल छ,
माथि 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 बाँस फेदमा जानु न। चिज त सिजेर छ नि त होइन।
राम्रै छ।
खालि उता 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 हो त्यता हेर्नु त, त्यो भुइँमा लडाएको छु मैले।
खै ल्याउ ल्याउ बालु
सामै परेछ त।
सामा त नि गेपामा हुन्छ माथि, ठक्कै ठिकै ठाउँमा झरेछ।
सानो हो
ऊ धान तल खाने किचेको छैन, यति छ त के हुँदैन, धान किचेको छैन।
धान त के छैन नि।
त्यो आगो लाग्नु पऱ्यो फेरि।
आगो खोइ कता छ आगो?
त्यो आउँछ हर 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 हो क्या होइन। खै यसको बोक्ने भाँडा केही छ?
केही त ल्याइएन अनि
अब एउटा जाकेटमा बोक
टोपीमा अब भरिलो छ के हो?
ढोक र झार्नुपर्छ नि त।
भरियो छ नि, हेर्नु न यहाँ।
भलिरहेछ हौ, माउ त देखेको थिएन साह्रै, भलिरहेछ हौ।
होइन माउ त के भ्याङ भुङ केही पनि देखिनँ आज, छक्कै पऱ्यो त।
भलिरहेछ।
सोचेको भन्दा फरक पायो मैले त।
यो उँधोपट्टि आगो पस्यो नि
अब ज्याकेटमा लानु।
धान चाहिँ बिग्रिन्छ बिग्रिन्छ।
बिग्रेन नि त यो पाखामा छाएको झऱ्यो।
माउ छ कि हेर फेरि सिङ्ला
अहिले अब केही गर्दैन। 1 2 3 4 5 6 पाना पो छ त है, हुँदै रहेछ नि त।
सिङ्गेला न सिङ्गै आउँदैछ त। अनि यो भलि के गर्छ? मलाई के रहेछ हौ धान त।
हो नि
चिल छ है जेठा, चिल छ है।
माउजले हो त्यो आगोमा लगाउँदै गर्दै हो त्यो यस्तो भयो आज।
होला पारी तेल उता त्यो तेल
ए
उड्दो रहेछ एक दुईवटा त गाँठे। ए
तपाईँको जिउमा उहाँ जिउमा ठाउँ तपाईँको जिउमा
खै
हो त्यो अर्को पनि आउँदैछ त।
मौलामा आयो, मौला आयो, मौला पनि
अब त हातले नडराइ झर्काउनु पर्छ।
निमठे के
के फुक्रियो
हो र
निमठे पो त
निमसले
होइन, चिल छ होला नि त निम्बर यसो गर्दा नि।
होइन ट्याप्प बनायो खिचिहाल्छ।
तेरिका प्याज चाहिँ पनि एकै तालमा
अलिकता लाउनु नि हौ है तेल
लाउनु
ल ल त्यो उड्ने नउड।
बच्चा बच्चा भएको
ए नउठाउनु न,
भोलि अब बास बस्ने अरे कहाँ हौ यो रुख त यही हो के गरे यो साथीहरू यहाँ।
राम्रो
साह्रैलाई बाबा चिल्ले कि भान्डामा अन्त
एउटा ढुङ्गाले हप्ता बनाएको छ कि यसले
अँ त्यो ढुङ्गा वाङ्गै झरेछ है सिधै के।
होसो छोडिदियो अब।
ल बोकै हेऱ्यो। आमा छैन छैन,
तल्लो गएर खासै किचेको छैन जेठा। यहाँ
त्यो छेउले यसो छेउको मात्रै
यति खानाले भरे बिना किचेको छ, त्यो टुप्पो टुप्पो काटिदिउँ हुँदैन यहाँ, भोलि मार्छ नि यहाँ, अर्काको त्यसो गर्नु हुँदैन नि।
ल सानो कि छ।
खुकुरी चाहिँ दिनु पर्थ्यो होला। म हो त्यो दाइलाई पक्रिदिनु त,
गएर त्यो टिपे काटेको घोको पैसा दिने नि,
हेलो, म त गाउँतिर छु।
त्यताको त पर्दैन दाजै। तल जुन चाहिँ धानले गरेको छ त्यसलाई मात्रै।
उँधो फेदको मात्रै।
बाइक
यसो फेरि धान खिच्यो।
हो त्यो मजा आउँदैन। अब चाहिँ एउटा छ
ल ल
राम्रो साथमा आएछ आज।
यो भरिलै हो दाजै।
हो
अब खाएर मात्रै भएन होइन, अर्काको नोक्सान गर्नु भएन, आफ्नो फाइदाको लागि भनेर अर्काको नोक्सान त गर्नु भएन, त्यही भएर यसो काट्नै पर्छ।
होइन,
यहाँ अलिअलि किचेको छ खिच्नु त।
खोइ त ऊ त्यो म भाया बोक्ने त्यो ऊ लट्ठी
के चाहिँ? ए मेरो लट्ठी फेरि कहाँ पो छ घाँटी? ओहो हरायो भने त बर्बाद हुन्छ त फेरि घाँटी। ए ल हामी चाहिँ अब हिँड्यो
अरिङ्गाल काटेर होइन।
अरिङ्गाल काटेर
आज न सकेको।
हिँडिसकेको।
देखियो।
आँखा अरूको छैन अनि के त।
अब बढेको चाहिँ जन्तरेकै न है।
जन्तरे दाइ पनि आउनु हुँदैछ तल।
अर्को गोला चाहिँ कहाँ छ?
हामी अब घरतिर लाग्यो
पारी
काटेर।
ठुलो छ, नभए जाउँ त।
पुगेन नबजाङ। भत्काइ छ फेरि खुट्टा झरिन्छ त्यसपछि।
ल हामी लगभग घरमा आइपुग्यो है। को छ प्रतीक यहाँ?
होइन काठमाडौँ आएको
को त माथि हल्ला गर्ने?
उमेसँग।
अरू केटाहरू होला नि।
ए जो पनि आएर बस्नु मिल्ने यहाँ
नबस भनेकै नुरु आङ सरेकै गाडे
आनन्द गर्छ त्यो त। या ल हामी लिम्बा दाजु घरमा चाहिँ आइपुग्यो
नाङ्लो झारिदिनु।
है त।
हामी चोइछ नि त, ढिलो गरेर हामी भुँडी खाइहाल्थ्यौँ नि त।
दाजु पनि आइपुग्नु भयो।
ढिलो गरेर हामी भुँडी खाइहाल्थ्यौँ नि त।
कत्रो रहेछ।
परेको त्यतिकै काट्नु नि मिलाएर
त्यत्रो थियो र, तर बजारेकोले गर्दाखेरि बजारियो कि अलिकति
5-6 गोला 4-5 गोला तल के नि त।
कति 1 2 3 4 5 6 भाग हो।
बाट्नु र
1 2 3 4 5 6 भाग। अनि बाँड्नु त नि, अनि के गर्नु त नि अब यहाँ भुटेर खाने अब
म चाहिँ हिँडेँ अब, तपाईँहरू के गर्ने गर्नुहोस्।
बस बस
होइन मलाई उता जानु ढिलो भइसक्यो नि,
होइन नत्र भने ऊ जेठालाई चाहिँ
बाटेर तेरो भाग लगेर जा, लगेर जा, आइज
बरु घर छोडिदिनु, म हिँडेँ। 10 बजिसक्यो नि
घरमा छोडिदिनु।
10 बज्न लागिसकेको
10 त बज लाग्यो बस्नु त है होइन।
भुटेर त अब कहाँ खान्छ अरे अहिले पनि लगेर जान, हँ लगेर जान।
होइन त्यहाँ घर छोडिदिनु, म राति बोक्दिनँ कि
किरण बिहाको
रातितिर म कहाँ बोकिदिनु।
उसले त अनि विशेष काटेको काट्यो बिचरा ठुलै
उसैले हो कत्रो झोक हान्छ।
लु किरण गयो भने
थियो
दाइले फोन गरेर त
म नि गएँ ल गोलाहरू। ल
होइन।
एकचोटि ऊ ठाकुरले भुवामा काट्नु गएको छ भनेको त आमामा चिल्छ होला भन्दैछ दाजैले, पर्ता पेम्पाले।
तल घरमा दिनु हो कसले? ए
किरण ऊ बाबुआमा लैदिनु अरे हिँ
लु 6 भाग छ होइन त, 2 4 5 6 भाग।
चिल्छ होला है, मारिदेऊ न।
अर्को गोला चाहिँ कहाँ छ? पारिसो।
योभन्दा ठुलो कि सानो?
यत्रै हो।
ए किराया टस छोडिगयो त फेरि यो उसको त।
अब
होइन, टस त मेरो हो यो।
ए हो
किन हौ? ए
नसुक्दा त बिग्रिन्छ होला।
खै जाने
पुग्दैन पुग्दैन, पाँचवटा मात्रै भयो,
1 2 3 4 5 वटा मात्रै भएछ। ए नपुग्ने रहेछ।
लु लु भाँच भाँच
पुग्दैन। यो पानी उमालेको सबै डर हुन्थ्यो। अनि
कतिबाट त्यो गर्नु र फेरि केलाउनु पर्छ।
उमाल्नु पर्छ नि तात पानी।
उमालौँ उमालौँ
तात पानी उमालौँ न।
होइन होइन, त्यो ढिलो हुन्छ, यो केलाउनु पर्छ धेरै, आफू आफू केलाउने हो।
तात बनाउनु होइन दाइ के
के अल्छी गर्छ पो भन तात पानीमा।
आगो फुकाल न, बक बक तताउनु।
बार्छ दिउँ त दाइले।
यता दाजुले बाट्न चाहिँ सकिगयो भने बिचमा एक भाग राख्नु भइहाल्छ।
खै यो
भाँच न भाँच्दै लगाऊ।
यो अलिक उता होस् न।
ल ल,
1 2
त्यसरी यसो पानी आउने
3
त्यो ठुलो ठुलो
4
त बच्चा सक्यो।
छ नि।
छ नि, टन्न छ हेर्नु त।
छ नि।
अनि त्यो उ गर्ने
1 2 3
यो
प्लास्टिकहरू चाहिन्न होला नि, पोका बनाउने
4 5।
यसलाई भाँचेर
प्लास्टिक
चाहियो भन न, छ भने
दुईवटा बनाउन, यसलाई भाँचेर,
म खोज्छु है।
हस् न,
यसलाई भाँचेर दुईवटा। अनि यो यहाँ यो दुई भाग बनाउन यसलाई।
हेर्नु त यहाँ पनि छ नि, त्यहाँ पनि छ नि, त्यता पनि छ।
ए र त के भयो भने दुई भाग बनाउनु यसलाई, यसलाई दुई भाग बनाऊ होइन, अनि ठ्याक्कै मिल्छ।
दुई भाग बनाउनु, त्यसले दुई भाग बनाउनु।
अनि त्यो त हुन्छ हुन्छ।
चाहियो चाहियो।
यी प्लास्टिक हेर त कतिवटा छ यहाँ।
मेरो त प्लास्टिक छ,
ए ल
जुनतरेको छ,
काटेर चाहिँ बाँड्ने होला ती भनेर आएको त काटिसक्यो।
एउटा
जुनतरेले देखेको के
मैले त देखेको पहिले,
मेनदेखि नै
दादाले अस्ति देखेको रहेछ। म यहाँ हाम्रो घरबनमा नै देखिन्थ्यो।
मैले त त्यहाँ
ल रोजी लैजाऊ, मलाई एउटा छोडिदेऊ।
बिरुवा रोप्दै देखेको नि, चिल्नु आएको आएकै थिएँ।
रोजी रोजी लैजाऊ।
अनि मलाई
प्लास्टिक सबैले पुग्यो नि त।
त्यो
हाम्रो माटो कम्ता ओसारेर क्या
सङ्गीतालाई पनि त्यो ज्याइ प्लास्टिक अन्त।
मेरो भागमा
त्यहाँ त बच्चै छैन,
एउटा प्लास्टिक त्यो
परेन त्यही,
खोस्टा मात्रै छ त।
प्लास्टिक हो त्यो
हिजो
त्यसको भए चाहिँ
उस्तै छ कि सबै उस्तै उस्तै।
के खोस्टा मात्रै, खोस्टा
खोइ यहाँ मलाई पनि देऊ त्यो, मटैको भरिएर छ झाँटो, म त नपचेकै पो त।
हिजोतिर अझै भरिलो थियो।
हिजो औँसीको दिन भरिलो हुन्थ्यो होला अझै।
होइन, आज ठिक हो यो।
हो।
ल अब हामी घर पनि जानुपर्छ अब त, होइन दाजुहरू?
लु लाग्यो है त। हजुर लु,
के गर्नु त भोलि? काट्नु नकाट्नु त त्यो
त्यहाँ अब गोला चाहिँ पत्ता लाग्नु पऱ्यो, त्यहाँको त सकिँदैन यहाँको त।
धेरै अग्लो छ है।
त्यो त मान्छे पनि पढ्नु सक्दैन।
आँट गरौँ न।
सिर्सेको जाने भए चाहिँ म पेट्रोल दिन्छु है,
त्यो सिर्सेको जानुपर्छ।
ए दाजु
है मलाई खबर गर्नु भोलि है।
हुन्छ, आजको बेलातिर आउँछु।
हस् ल दाजु है त, ल ल दाजुहरू म गएँ 10 बजे है दाजु, जान्दा दाइ झर्नुहोस् है।
चाक्का। हजुर हस्, त्यो छैन।
ल ल गाईहरू म घरतिर हिँडेँ, अब 11 बज्न लागिसक्यो। घरमा गएर यसो केलाउनु पनि पऱ्यो चट्टसँगले होइन। आमालाई उठाएर, आमा सुतिसक्नु भयो होला, कसरी केलाउने म त थाहा पनि छैन। भोलितिर केलाउने होला, तर आज अब यत्तिकै हो। अनि के गर्दैछ हौ, के हुँदैछ पारा यहाँ? हजुर
भएको भए
ए
चिलेर
के को मावै उडेको थाहा भएन।
कति रहेछ त?
भरि त भरि रहेछ नि, के 6 7 7 भाग कि 6 भाग कति लाग्यो अहिले के
दाइहरू
जानु म
अब त खोज्नु आउँछ
अँ
अब म छुइनँ, अब कराउने।
र त
जानु हजुर जानु है, कसले कराउँछ।
हस् हस्।
अघि गिर्दा भन्छु म।
ल अब यसलाई चाहिँ हामी चट्टै यसरी चाहिँ पानी लगाएर होइन, यसलाई पानी तातो पानी बनाएर यसलाई बोइल गरेपछि मजाले बच्चाहरू निस्किन्छ अरे। म त थाहा थिएन, त्यहाँ काडिराख्ने र खाइराख्नेले दाइहरूले चाहिँ बताएको त्यसो गर्नुपर्छ अरे, त्यस कारण म तताउँदैछु त अब पानी तताएर चट्टसँगले बच्चा निकाल्ने हो। मैले चाहिँ टक्क लगाइसकेँ है त। यसरी तल बनाउने कसरी हो।
बच्चा त अहिले नै पाक्ला जस्तो देखिन्छ त नि। अब यसलाई चाहिँ चट्ट हामी बच्चा यो भित्रबाट निकाल्छौँ अनि राखेर भोलि चट्ट खान्छौँ है त। केसँग? ढिँडोसँग। ल अब भयो होला कि भन्छु म। ओ आप्पा, पानी भरेको छ कि यहाँ त? अरे ओहो, अब हामी यसलाई केलाउँछौँ है त आमा र मैले।
लड्यो।
खै को नि त जाने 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 त
के लाग्नु पर्छ।
ठ्याक्कै बेवा है। यो अनुसारले त बेवा पनि खानु मिल्छ होला नि। अनि ठ्याक्कै छ त बेवा। अनि के के खानु पर्ने हो? ल केलाइसक्यो भन्दा पनि अझै बाँकी छ है गाँठे। सानो सानो देखेको थियो, टन्नै पो हुँदो रहेछ त। खै एकचोटि हाम्रो हात किरा
किरा महामंस हो यो।
महामांस यो।
महामंस।
ल ठिक छ।
बच्चिङ खाएगा, बच्चिङ खाएगा,
बच्छिम बच्छिम। ल
बच्चिङ
तेरिकोलाई गजबले खाइने अब। ल भोलि एकचोटि पोखालो।
किरा खाएगा, किरा।
किरा नै खाएगा, अरिङ्गाल खाएगा। लाउनुहोस्
अरिङ्गाल
अलिअलि।
बच्चिङ अरिङ्गाल।
उता लाने कि धुने कि यता धुने? उतै धुन्छु म। खोइ म यतै धुन्छु। हजुर ल्याउनुहोस् त। अरे उता जाँदैन रहेछ। हजुर लड्यो भने के हो र यो यति त रहेछ नि होइन।
पक्रिन्छु कि
अब त एकचोटि ला
डुलाउन कसरी गर्न
कस्तो पुर्लुक्कै गएको त यार। कमाइ बल्ल बल्लको कमाइ। ऊ त्यहाँ गयो क्या ऊ
एउटा गयो होला।
होस् हराइदिनु पक्राइ त म छर्छु। ल यसो गरेर राखिदिउँ न।
ल
ए दुईजनालाई भक्कु यति भयो।
हात धुन्छु म।
ल फाइनल्ली यो अब तयार भयो त। ल अब हामी चाहिँ चट्टसँगलाई सामासँग हाम्रो बच्छिमसँग चाहिँ अरिङ्गाल भनौँ न, सबैले अरिङ्गाल बुझ्छ, सँग चाहिँ ढिँडो खाँदैछ है त चट्टसँगले। यस्तो छ, खानु दिकदिक पनि लागिरहेछ।
डिग डिग नभन्नु।
खानु कोसिस चाहिँ गर्दैछु, कति हुँदो रहेछ। ए बाबा, के के खानुपर्ने रहेछ जिन्दगीमा।
लु
रहर भरिहाल्यो।
र नि यो ठुलो धेरै खान्छ मान्छेले, गाउँैभरि खान्छ, सबैले खान्छ।
खान त सबैले खान्छ नि।
यो राम्रो हो, ठुलो महामंस हो।
ठिक छ, त्यसो भए म आँट कसेँ।
महामंस हो।
ढिँडोसँग खाइदिउँ त महामांस। अब भुट्नु भयो नि निकै।
अँ सोभेर खान पहिला ढिँडोले। उता देखाउँदै गाई चरलाई, गाई चरलाई।
ल गाइजहरू अब खानु लाग्यो है तै। आहा, ढिँडो र टक्क अरिङ्गालको गोलो र त गरियो।
मिठो भयो भन्न भन्नुपर्छ।
सिसी फल्छ पूर्वीले रिसाउँछ अरे भन्नुभयो।
खै गरेको।
ल है त,
चान्या।
ल चान्यो।
राक्का चान्यो।
झोल चाहिँ राखा चान्यो, यो चोक्टो चाहिँ खानै नखानु भयो।
टोक्टो मिठो हुन्छ ले।
के खानु
टोक्टो खानु जा पप्पै आँखा त्याम गरेर हेरिराख्नु राख्नु क्या खानु राम्रो।
हेरिराख्नु तितो छ के?
के भएर तितो हुन्छ?
ल है त परमेश्वरी हुँदैन। पहिले बाह्र होला त काँचै खाइन्थ्यो जाँठो, अहिले चाहिँ के हो। बोटको ल्याउने आउनु खानु
खाएको।
राति पनि ल्याउनु भयो उता गएर सिर्से गएर
के हुन्छ?
जानु भएन।
कथा कथा लाग्छ कथा त्यहाँ।
खाऊ, ढिँडो मिठो मनपर्छ।
ऊ ढिँडो त्यो खानु न कस्तो मिठो छ, ल्याउनु त थाल एउटा।
यहीँले खाऊ,
अँ हो त्यो थालमा आउनु
हातबाट हो।
अब मेरो त धेरैजना भयो नि,
न।
मेरो त धेरैजना भयो नि।
अँ
तपाईँको त अन्त त्यत्रोजना त्यो हेमन नातिहरू पनि रहेछ होइन?
अँ केटाहरूले भुट्यो नि, भुटेर अनि केटाहरू नआएको भए त म बिहान म भात त खान्थेँ।
अँ
तर अनि दसैँले पठाएको पठाएको छ थाल्यो। ढिँडोसँग त खुब हुन्छ क्या,
त्यो
ढिँडोसँग खुब मिठो हुन्छ। यो धकेलासँग त मिठो हुँदैन नि त।
ढिँडो सक्दैन।
लाउनु न ढिँडो त फेरि खाने नि हो।
ल खाऊ, ढिँडो प्याकेट
त्यति सुपले पुग्छ त?
पुग्छ
दिइहाल्छ।
पुग्छ पुग्छ।
सोभी खाने भयो त।
अनि केटाहरूमा अब खानुपर्छ भन्नु थाल्यो। अनि उसले गरेर गएको त जाठो लैजाउँ सुमलाको त्यहाँ खासे लगाएको त यत्रो त बोलाएको थियो, जाठो चार पाँचवटा माउ मात्रै रहेछ
यो
दा ऊ पचेको थिएन सङ्खुलाको।
होइन। होइन त्यो पर के खासेको
ए रित्तै भयो
त्यतै भयो नि।
को गएको थियो?
हेमन, म, हाम्रो कान्छे विशाल, विपिन अनि चमे।
विशाल। ल त अब तपाईहरुले पनि अब देखाइयो मात्रै, खाने चाहिँ हामी हेर्ने तपाईहरु है। हेरिदिनु भयो अहिलेसम्म धेरै धेरै धन्यवाद। हिजोदेखिको आजसम्मको भिडियो तपाईलाई सम्प्रेषण गरेको छु है त। आउँदो भिडियोहरू पनि हेरिदिनु होला, सबै पुरा हेरेर साथ दिनु होला भन्दै यो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। ल बाबाई। दाजुले बाबा भनिदिनु, आमाले पनि
बाई।
Bye bye.
ल बाबाई।